नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विश्व राजनीति पनि ध्रुवीकृत हुने संकेत देखिएको छ। महाशक्तिशाली राष्ट्र अमेरिकाको नयाँ राष्ट्रपतिको निर्वाचनसँगै उनले दिएका पछिल्ला आदेश र अभिव्यक्तिले अब विश्व राजनीति के हुन्छ भन्ने विषय आम मानिसको चासोको विषय बनेको छ भने हामी जस्ता विकसित राष्ट्र, अल्पविकसित विकासोन्मुख राष्ट्रलाई यसले कस्तो असर र प्रभाव र दबावमा राख्न सक्छ भन्ने विषय आम मानिसको चासोको विषय बनेको छ भने विश्वमा यो बहसको विषय बनेको छ। त्योसँगै मुलुकमा फेरि राजनीतिक अस्थिरता आउने संकेत देखिएको छ। केपी शर्मा ओली सरकारको विषयमा फेरि के हुन सक्छ भन्ने आशंका बढेको छ, किनकि प्रदेशहरूमा कङ्ग्रेस एमालेको सत्ता गठबन्धनमा फेरि किचलो सुरु भएको छ। कर्णाली प्रदेशबाट प्रारम्भ भएको अन्य प्रदेशमा पनि देखिन थालेको छ। यसअघि पनि कर्णाली प्रदेशबाट नै विवाद सुरु भएर सङ्घको सरकारहरू गिरेको र ढलेको अवस्थामा अब के होला भन्ने विषय पनि उठान भएको छ। यही बीचमा सरकारले अध्यादेश मार्फत मुलुक चलाउने प्रयास गरिरहेको छ। अध्यादेश मार्फत मुलुक चलाउने प्रयास केपी ओलीको यो निरन्तरताको राजनीतिले अब सत्ता गठबन्धनलाई के गर्छ र प्रतिपक्ष फेरि एकजुट भएका छन्, प्रतिपक्ष प्रहारको तयारीमा छन्। त्यो सँगै राप्रपा र राप्रपा नेपालको एकताको विषय पनि चर्चाको विषय बनेको छ र यो एकताले मूर्त रूप पाउन सक्छ कि सक्दैन यो विषय पनि उठान भएको छ। संविधान संशोधनको चर्चासँगै 87 सालसम्म संविधान संशोधन हुन सक्छ भन्ने केपी शर्मा ओलीको व्यक्तिले फेरि संशय देखा परेको छ। व्यवस्था फ्याल्ने कि नेता फ्याल्ने विषय अझै ताजा छ र रवि लामिछाने पनि यतिखेर न्यायिक हिरासतमा छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपा नेपालका अध्यक्ष, पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद है।
आराम हुन्छ?
ठिक छु।
महाशक्तिशाली राष्ट्र अमेरिकाले 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प पाएको छ। उनको यो दोस्रो कार्यकालको उदयले मुलुक नेपालमा पनि यसको चर्चा, यो आप्रवासनको विषयले नेपालमा समेत यो विषय निकै चर्चाको विषय बनेको छ। प्रारम्भिक तथ्याङ्कमा झन्डै 1300-1400 नेपालीहरूले अमेरिका छोड्नुपर्छ भन्ने खालका समाचार पनि सार्वजनिक भएका छन्। तपाईँ एउटा पूर्व परराष्ट्र मन्त्री, आन्तरिक मात्रै होइन बाह्य राजनीतिमा पनि निकै चासो राख्ने एउटा गहन अध्ययन गर्ने व्यक्ति, यसलाई कुन रूपमा हेर्नुभएको छ ट्रम्पको उदय र विश्व राजनीतिलाई? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हस्, अब अमेरिकामा फेरि डोनाल्ड ट्रम्प राष्ट्रपति भएर आएपछि स्वाभाविक रूपले विश्व राजनीति ध्रुवीकृत हुन पुगेको छ। डोनाल्ड ट्रम्पको पृष्ठभूमि र उनले अवलम्बन गरेका नीतिहरूको कारणले गर्दाखेरि अहिले जुन किसिमको विश्व व्यवस्था छ त्यो विश्व व्यवस्थामा निकै परिवर्तन हुने सङ्केतहरू पनि देखिएका छन्। तर अब नेपालको जहाँसम्म सम्बन्ध छ, मलाई लाग्छ ट्रम्पको उदयबाट खासै तात्विक असर गर्दैन प्रत्यक्ष रूपमा, प्रकारान्तरले केही प्रभावहरू निश्चय पनि पर्नेछन्। तपाईँले जुन आप्रवासनको कुरा उठाउनुभयो, वास्तवमा यो एउटा अलिकति गलत भाष्य पनि छ। त्यो के हो भने ट्रम्पलाई आप्रवासन विरोधीको रूपमा चित्रित गरिएको छ। ट्रम्पले सार्वजनिक रूपमा भन्दै आए अनुसार उनी आप्रवासन विरोधी भन्दा पनि गैर वैधानिक अवैधानिक
अवैध रूपमा बसोबास गर्ने विदेशीलाई चाहिँ
बसोबास गरेका इलिगल आप्रवासनको उनी कट्टर विरोधी हुन्। त्यस कारणले गर्दाखेरि नेपालीहरू जो अवैध रूपमा अमेरिका प्रवेश गरेका छन् वा अवैध रूपमा प्रवेश गर्न प्रयास गरिराखेका छन्, उनीहरूको निमित्त पनि असर गर्दछ।
अमेरिकामा बसोबास गर्दै आएका छन्, चाहन्छन्।
अन्यथा अरू नेपालीहरू जो अमेरिकामा बसोबास गरिरहेका छन् वैधानिक रूपमा, उनीहरूलाई त्यसले खासै केही फरक पर्दैन।
भनेपछि यति धेरै चर्चा र त्रसित र संशय पाल्नुपर्ने अवस्था छैन।
छैन, केही पनि छैन।
तर नेपालमा चाहिँ यसको निकै ठुलो चर्चा। अब त्यहाँ रहेका नेपालीहरूलाई अब ट्रम्प शासनले छानी छानी नेपाल फर्काउँछ भनेर आम मानिसमा परेको छ।
त्यो निरर्थक बहस मात्र हो। मलाई लाग्छ त्यसरी त्रसित हुनुपर्ने आवश्यकता छैन। जो वैधानिक रूपमा अमेरिकामा बसोबास गरिरहेका छन् वा वैधानिक रूपमा जान चाहनेहरूको त्यो गति रोकिँदैन पनि। र त्यसको साथसाथै अब अरू विषयहरूबाट पनि नेपाललाई धेरै ठुलो प्रभाव पर्छ कि भन्ने आकलन विश्लेषण भएको म सुन्छु।
अमेरिका र नेपालको सम्बन्धको विषयमा पनि बहस भइरहेछ।
होइन, मलाई लाग्छ त्यसमा कुनै खासै तात्विक फरक पर्दैन। अब हो, अब ट्रम्पका केही चाहिँ यस्ता नीतिहरू छन् जसले विश्वका विभिन्न देशहरूसँगको सम्बन्धलाई नयाँ ढङ्गबाट परिभाषित गर्दछ। तर अमेरिकाको समग्र परराष्ट्र नीतिमा नेपालको स्थान अत्यन्तै सानो छ। उनीहरूले जसरी हामी एउटा महत्त्वका साथ अमेरिकाको सम्बन्धलाई चर्चा गर्दछौँ, तर अमेरिकी अब नेताहरूसँग जति पनि मैले भेटेको छु, अमेरिकी प्रशासकहरूसँग जति पनि भेटेको छु, उनीहरूको नेपालका बारेमा त्यति धेरै चासो र चिन्ता लिँदैनन्। खालि एउटै कुरा चाहिँ के भन्दा नेपालको भू राजनीतिको कारणले गर्दा दुई विशाल छिमेकीहरूको बीचमा नेपाल अवस्थित रहेको छ र चीनसँग अमेरिकाको विभिन्न क्षेत्रमा प्रतिस्पर्धा छ, आर्थिक क्षेत्रमा पनि छ, सामरिक क्षेत्रमा पनि छ। र चीनसँग र खास गरी तिब्बतसँग नेपालको
विशेष गरी अमेरिकाले चासो राख्ने नेपालमा बस्दै आएका तिब्बतीहरूको कडी कडाउलाई चाहिँ उसले अलिक बढी चासो राख्छ भनेर हामी त्यो खालको चर्चा गर्छौँ।
तिब्बती शरणार्थीहरूको बारेमा पनि उनीहरूको चासो र चिन्ता छ। र त्यसको साथसाथै अब तिब्बतसँग सीमा जोडिएको कारणले गर्दा अमेरिकाले चीनलाई प्रतिस्पर्धा गर्ने क्रममा तिब्बत एउटा चाहिँ नि महत्त्वपूर्ण इस्युको रूपमा रहने गरेको छ। त्यो कारणले गर्दाखेरि यदाकदा नेपालमा उसको उपस्थिति वा नेपालमा उसको केही स्वार्थहरू रहेको देखिन्छ, तर त्यसले मलाई लाग्छ नेपाल अमेरिका सम्बन्धमा खासै ठुलो परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन।
ट्रम्पको अघिल्लै कार्यकालमा नेपालमा बहुचर्चित विवादित आयोजना एमसीसी सम्झौता भएको थियो, अहिले कार्यान्वयनमा छ। त्यसकारण अब यो एमसीसी नै नेपालले आत्मसात गरिसकेको हुनाले त्यति धेरै नेपाल ट्रम्पको शासनकालमा प्रभाव र दबावमा बस्नु पर्दैन भनेर एक थरी मान्छेले भन्छन्। तर पछिल्लो समय अमेरिकाले जसरी दिल्लीको आँखाबाट काठमाडौँ हेर्छ भन्ने हाम्रो एक किसिमको भाष्य स्थापित छ, हामी त्यही पढ्दै बुझ्दै र बुझेका मान्छेले त्यही भन्दै आए। अब चाहिँ दिल्लीबाट होइन कि वासिङटन डिसीले सिधै काठमाडौँ हेर्छ। अहिले जुन हामीले दुईवटा शक्तिशाली राष्ट्रको विषय उठान गऱ्यौँ, त्यसले गर्दाखेरि चाहिँ ट्रम्पले अलिक बढी चासो राख्छन् कि नेपाललाई भन्नेहरू पनि छन्।
होइन, अब ट्रम्पको शासनकालमा मात्र होइन, अब तपाईँले एमसिसीको कुरा गर्नुभयो, एमसिसी वास्तवमा ट्रम्प पहिलोपटक राष्ट्रपति हुनुभन्दा अगाडिदेखि नै सुरु भएको चाहिँ परियोजना हो। त्यस कारणले गर्दाखेरि ट्रम्पले त्यसलाई निरन्तरता दिएका हुन् र आगामी दिनमा पनि नेपाललाई गर्ने आर्थिक सहयोगमा पूर्ववत निरन्तरता रहन्छ भन्ने मलाई लाग्छ। अब एउटा तपाईँले जुन चाहिँ महत्त्वपूर्ण विषय उठाउनुभयो कि अमेरिकाले नेपाललाई भारतको चस्माले, भारतको आँखाले हेर्ने गर्दछ भन्ने जुन चर्चा छ, त्यसमा केही सत्यता छ। वास्तवमा म परराष्ट्र मन्त्री भएर अमेरिका भ्रमणमा जाँदाखेरि त्यहाँका विदेश मन्त्री बाराक ओबामाको पालाको कुरा हो यो, जोन केरी जो अत्यन्तै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ अमेरिकामा, उहाँ विदेश मन्त्री हुनुहुन्थ्यो, जो राष्ट्रपतिको उम्मेदवार पनि हुनुहुन्थ्यो। र उहाँसँग मैले यही कुरा गरेको थिएँ कि अब तिमीहरूले विगतमा नेपाललाई यदाकदा भारतको आँखाबाट हेर्ने गरेका छौँ, अब यो अन्त गर्नु पर्यो र नेपाल पनि एउटा नयाँ युगमा प्रवेश गरिराखेको छ। नेपाल अमेरिका सम्बन्धलाई एउटा नयाँ ढङ्गबाट परिभाषित गर्नुपर्छ भनेर भन्दाखेरि उनले प्रष्ट रूपमा कुरा भनेका थिए कि त्यो पनि वास्तवमा यो एउटा भ्रम मात्र हो। नेपाललाई हामीले महत्त्व दिएका छौँ। नेपालको आफ्नै किसिमको एउटा विशिष्ट ऐतिहासिक पृष्ठभूमि छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालले स्वतन्त्र ढङ्गबाट व्यवहार गरिराखेको छ। त्यस कारणले गर्दाखेरि हामी अरू कसैको आँखाबाट नेपाललाई हेर्दैनौँ भनेर भन्थे र अहिले पनि मलाई लाग्छ त्यो अब यदाकदा हामीलाई त्यस्तो लाग्न सक्छ, तर सधैँ र सबै विषयमा चाहिँ अमेरिकाले भारतको आँखाबाट नेपाललाई हेर्छ भन्ने मलाई लाग्दैन।
पछिल्लो परिवेश र परिस्थिति बदलिएको छ।
छ, अलिकति केही न केही फरक छ। अब चाहिँ जो बाइडेनको पालामा भन्दा ट्रम्प र मोदीको बीचमा केही निकट सम्बन्ध छ भन्ने पनि चर्चा गरिन्छ। त्यो यथार्थ पनि हो। विगत गत चुनावमा सन् 2020 को अमेरिकी राष्ट्रपतिको चुनावमा त मोदीले खुलेरै ट्रम्पको पक्षमा वकालत पनि गरेका थिए र अहिले ट्रम्प
अमेरिकामा बस्दै आएका भारतीय मूलका नागरिकसँग मतै मागे मोदीले ट्रम्पको पक्षमा।
ओ त्यस कारणले गर्दाखेरि अलिकति त्यसले प्रभाव पार्छ कि भन्ने मलाई लाग्छ, तर त्यो पनि मलाई लाग्छ सत्य छैन। तर एउटा कुरो चाहिँ के हो भन्दा उनी हेर्नुहोस्, यदि हामीले आफ्नो घरलाई ठिक ठाउँमा राख्न सकेनौँ भने, हामीले आफ्नो परराष्ट्र नीतिमा सन्तुलन कायम गर्न सकेनौँ भने हामीलाई विभिन्न मुलुकहरूले खेलाउने गर्छन्। हेर्नुहोस्, नेपालको भूराजनीतिक अवस्थितिको कारणले गर्दा र नेपालको कमजोर कूटनीतिको कारणले गर्दा असन्तुलित
नेपालको कमजोर कूटनीतिका कारणले गर्दा
र नेपालको असन्तुलित, खास गरी यो चाहिँ पछिल्लो कालखण्डमा असन्तुलित परराष्ट्र नीतिको कारणले गर्दा नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयता पनि घटेको छ र नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्ने दिशातर्फ उन्मुख भइराखेको पनि देखिन्छ।
असन्तुलित,
हेर्नुहोस्, त्यो कुरो चाहिँ मलाई लाग्छ हामीले
यसरी भनौँ आम मान्छेले बुझ्ने भाषामा भू राजनीतिक स्वार्थको मैदान नेपाल बन्न खोज्दैछ, बनाउने प्रयास भइरहेछ।
भू राजनीतिको कारणले गर्दा अन्तर्राष्ट्रिय महाशक्तिहरूको नेपालमा चासो, चिन्ता र संलग्नता बढेको छ। हेर्नुहोस्, त्यो यथार्थलाई चाहिँ हामीले अस्वीकार गर्न सक्दैनौँ र अन्तर्राष्ट्रिय महाशक्तिहरू खास गरी अमेरिका, युरोप, चीन, भारतको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा बिस्तारै नेपाल बन्न लागिरहेको छ।
बन्ने खतरातर्फ उन्मुख देखिन्छ।
हजुर छ। र त्यस क्रममा तपाईँको के भनेदेखि नेपालका राजनीतिक दल र शीर्ष नेताहरू यी महाशक्ति राष्ट्रहरूको गोटीको रूपमा प्रयोग हुने प्रवृत्ति पनि देखा परिराखेको छ।
के को लागि? सत्ताको लागि, शक्तिको लागि।
सत्ताको लागि र चाहिँ के भने अब आफ्नो चाहिँ निहित स्वार्थ परिपूर्ति गर्नको निमित्त त्यो प्रवृत्ति बढिराखेको छ। त्यसैले गर्दाखेरि चाहे तपाईँ बीआरआईको विवाद भन्नुहोस्, चाहे एमसीसीको विवाद भन्नुहोस्, चाहे चाहिँ भारतसँगको सम्बन्धको कुरा होस्, सरकार परिवर्तनको कुरा तपाईँले पनि उठाइसक्नु भएको छ। यी सबै प्रसङ्गमा चाहिँ नेपालका राजनीतिक दल र शीर्ष नेताहरू, खास गरी प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू यी महाशक्ति राष्ट्रहरूको एउटा स्वार्थका संवाहकको रूपमा यसलाई अब
आफै बोल्छन् त उनीहरू, कम्फर्टेबल सरकार, छिमेकी मुलुकको लागि कम्फर्टेबल सरकार, छिमेकी मुलुकको लागि उपयुक्त सरकार भनेर देशको नेतृत्व गर्ने पात्रहरू आफै बोल्छन्।
त्यसले गर्दाखेरि हो त्यसैले यो प्रवृत्तिमा सुधार चाहिँ भएन भने स्वाभाविक रूपले एउटा अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्ने ठाउँ पनि पाउँछन् र देशभित्र अस्थिरता र अराजकता झन्झन बढ्दै जान्छ।
तपाईँ पूर्व परराष्ट्र मन्त्री, अहिले यो मुलुकमा डाक्टर आरजू राणा देउवा परराष्ट्र मन्त्री हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, अब के अरे त्यस्तो कुनै तात्विक फरक परेको म देख्दिनँ। अब उहाँले प्रयास गरिराख्नु भएको छ। अब
मैले पात्रको विषयमा विषय उठान गरेको, कहिले पात्रले ठुलो महत्त्व राख्छ।
तर होइन, म अब कुनै होइन, म कुनै एउटा चाहिँ नि व्यक्तिको विषयमा म त्यति धेरै टिका टिप्पणी गर्न चाहन्न, तर एउटा पछिल्लो विषय खास गरी यो बीआरआई सम्झौताका सम्बन्धमा चाहिँ उहाँले जुन किसिमको विवादास्पद अभिव्यक्तिहरू दिइराख्नु भएको छ, अब पहिला भारतमा गएर उहाँले बीआरआई सम्झौता हुँदैन भन्ने किसिमको अभिव्यक्ति दिनुभयो, त्यो किसिमको सङ्केत दिनुभयो।
दिनुभयो।
पछि नेपालमा उहाँले हामी बीआरआई अन्तर्गत कुनै पनि प्रकारको ऋण सम्झौता गर्दैनौँ पनि भन्नुभयो। प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा गएको बेलामा उहाँकै उपस्थितिमा बीआरआईमा हस्ताक्षर पनि भयो र एउटा अमूर्त शब्दावलीको त्यहाँ प्रयोग गरियो, एड फाइनेन्सिङ भनेर। वास्तवमा चलन चल्तीको भाषामा खास गरी दात्री राष्ट्र र अन्तर्राष्ट्रिय दात्री संस्था वर्ल्ड ब्याङ्क, आइएमएफ, एसियाली विकास ब्याङ्कहरूले प्रयोग गर्ने शब्दावली र त्यसको अर्थ अनुसार एड फाइनेन्सिङ भनेको ऋण पनि हुन्छ, अनुदान पनि हुन्छ, यो दुवै हुन्छ चाहिँ नि।
अनुदान पनि हुन्छ।
तर अब उहाँ त्यसमा बीआरआई सम्झौता गर्दा एड फाइनेन्सिङ भन्ने शब्दावली प्रयोग भयो र अहिले पनि उहाँ के भनिराख्नु भएको छ भने हामीले कुनै किसिमको ऋण लिने सम्झौता गरेका छैनौँ। त्यसो त संसदमा पनि उहाँले भन्नुभयो, यो संसदको समितिमा भन्नुभयो।
हिजो अस्तिसम्म उहाँ बोल्दै हुनुहुन्छ, बोलिसक्नुभयो, समितिमा उहाँले बोलिसक्नु भएको छ।
तर एउटा कुरो चाहिँ के भन्दैन हो, अहिले त बीआरआई अन्तर्गत कुनै परियोजनामा सम्झौता भएकै छैन, त्यसकारणले नेपालले ऋण लिएको छैन र ऋण लिएको छैन।
अहिलेसम्म ऋण लिएको छैन। खैर, पोखरा क्षेत्रीय विमानस्थललाई बीआरआई अन्तर्गत भनेर चिनिया राजदूतको अभिव्यक्तिले चाहिँ एक किसिमको तरङ्ग ल्यायो, तर पनि स्पष्ट छैन।
त्यो चाहिँ नि तपाईँको त्यो बीआरआई सम्झौता हुनुभन्दा अगाडिको परियोजना हो, त्यस कारणले त्यसलाई बीआरआईसँग जोड्नुपर्ने जरुरी छैन हो। अब के भनेदेखि अहिले ऋण कुनै पनि किसिमको ऋण सम्झौता भएको त छैन, तर बीआरआईमा जुन उहाँले हस्ताक्षर गर्नुभएको छ, हुनसक्छ आर्जु राणा परराष्ट्र मन्त्री रहन्जेल चीनसँग कुनै ऋण
ऋण सम्झौता नहोला, तर
नहोला, तर चाहिँ जुन सम्झौता भएको छ त्यो सम्झौता अन्तर्गत नेपालले ऋण पनि लिन सक्छ।
त्यो राज्यको सम्झौता हो।
त्यो राज्यको सम्झौता हो, सरकारले गरेको सम्झौता, भोलि त्यही अनुसार कार्यान्वयन हुन्छ, त्यो ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ। र एउटा कुरा फेरि म के यहाँलाई स्पष्ट पार्न चाहन्छु भने हो, नेपालको अहिलेको आर्थिक अवस्थालाई दृष्टिगत गर्दा हामीले ऋणलाई प्राथमिकताका साथ चाहिँ नि लिनु हुँदैन। तर एउटा कुरो चाहिँ के भनेदेखि हेर्नुहोस्, हामीले चीनसँग वा अन्य कुनै पनि राष्ट्रसँग ऋण कहिले पनि लिँदैनौँ भन्ने किसिमको चाहिँ नि एउटा भाष्य पनि त्यो गलत भाष्य हो। एउटा कुरो मलाई लाग्छ के भनेदेखि अहिलेको सरकारले पनि बुझेको हुनुपर्दछ कि विश्वमा नै दात्री राष्ट्रहरूले अब अनुदानलाई बिस्तारै कम गर्दै लगिरहेका छन्, बरु सहुलियत दरको ऋण दिने, तर अनुदानमा दिँदाखेरि त्यो परियोजनाहरू त्यति एउटा उपलब्धिमूलक नहुने भएको हुनाले चीन मात्र होइन, अन्य मुलुकहरू, चाहे जापान भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे भारत भन्नुहोस्, युरोपका देशहरूले पनि अनुदानलाई घटाउँदै लैजाने, ऋणलाई चाहिने बढाउँदै लैजाने। त्यो क्रममा के भन्दैन, यदि नेपालले भोलि आर्थिक विकास गर्न चाहने हो भने, ठुलो ठुला पूर्वाधारका परियोजनाहरू सञ्चालन गर्न चाहने हो भने हामी कहिले पनि ऋण लिन्नौँ भनेर भन्न सक्ने अवस्थै छैन अहिलेको चाहिँ विश्व आर्थिक व्यवस्था अन्तर्गत। त्यस कारणले गर्दाखेरि हो, हामीले चाहिँ सहुलियत ऋण लिनको निमित्त प्रयास गर्नु पर्दछ। अहिले पनि जस्तो भनौँ न, बीआरआई अन्तर्गत उहाँहरूले यही सरकारले जुन किसिमको प्रस्ताव पेश गरेको छ, डडेलधुरामा सिटी हल बनाउने, झापामा पार्क बनाउने, त्यो नेपालको प्राथमिकता हो। त्यस्ता किसिमका चाहिँ
त्यस्ता आयोजना नेपालको प्राथमिकता हो, त्यही पनि ऋणमा।
हो, त्यस्तो किसिमको ऋण लिनुभयो भने त्यो चाहिँ नि स्वाभाविक रूपले चाहिँ नि
उपलब्धि के?
नेपाललाई धेरै ठुलो नोक्सानी हुन्छ। त्यस्ता योजनाहरू त साँच्चै भन्ने हो भने हामीले अनुदानमा पनि लिने होइन, सिट्टीमा बनाइदिन्छु भने पनि मलाई लाग्छ यस्ता किसिमका सिटी हल बनाउने र पार्क बनाउने त्यो पनि प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री र भोलि हुने प्रधानमन्त्रीको जिल्लाका को राजनीतिक स्वार्थ परिपूर्तिको निमित्त यो नितान्त गलत कुरा हो। तर यदि हामीले एकछिनको लागि उदाहरणको लागि भन्नुहोस् न, पूर्व पश्चिम रेल फास्ट ट्रेन झापाको बिर्ता मोडबाट कञ्चनपुरको महेन्द्रनगरसम्म 5 घन्टामा पुग्न सक्ने फास्ट ट्रेन बीआरआई अन्तर्गत हामीले चाहिने सहुलियत दरमा ऋण लिएर चाहिने बनायो भने त्यसले मुलुकको आर्थिक व्यवस्थामा आमूल परिवर्तन गर्छ। हेर्नुहोस्, नेपालको एउटा त्यो के अरे काया पलटै हुन्छ।
काहे पलट गर्न सक्छ।
यही किसिमको आयोजना बीआरआई अन्तर्गत इन्डोनेसियामा भएको छ, फास्ट ट्रेन तपाईँको, त्यसै गरी ताजिकिस्तानमा भएको छ। यस्ता किसिमका आयोजनाहरू हामीले लियौँ, छनौट गऱ्यौँ भने, यो त मैले उदाहरणको लागि मात्र भनेको,
यी छिमेकी सार्क देश बङ्गलादेशले नै बनाएको छ।
यो त मैले उदाहरणको लागि मात्र भनेको। कतिपय जलविद्युत परियोजना हुनसक्छ। अहिले नेपालका ठुला ठुला जलविद्युत परियोजना एकलौटी रूपमा भारतलाई चाहिँ हामी दिइराखेका छौँ। यसले दीर्घकालीन रूपमा नेपालको एउटा रणनीतिक स्वार्थलाई कसरी चाहिँ आघात पुर्याउन सक्छ त्यतापट्टि हाम्रो ध्यान छैन। बीआरआई अन्तर्गत हामीले एउटा राम्रो खालको हाइड्रो पावर प्रोजेक्ट लिएर चाहिँ ऋणमै सञ्चालन गर्ने हो भने पनि सहुलियत ऋणमा मलाई लाग्छ त्यो त देशको हितमा हुन्छ। त्यस कारणले गर्दाखेरि यो ऋण वा अनुदान भन्ने त्यो बहस नै एक किसिमको चाहिँ नि अपरिपक्वता हो।
यो गलत र अपरिपक्व बहस हो, अपरिपक्व बहस।
गलत भन्दा पनि म तपाईँ यसलाई अपरिपक्व भनौँ भन्छु, किनभने त्यसले अहिलेको चाहिँ नि संसारको आर्थिक व्यवस्थालाई ठिक ढङ्गबाट बुझेको छैन। अर्थात् अब अनुदान घटाउँदै गएर चाहिँ नि ऋण लिने,
ट्रम्पले त प्रश्न भनेका छन्, अबको सम्बन्ध कारोबारी सम्बन्ध हुन्छ, अबको नाफा र घाटाको सम्बन्ध हुन्छ, प्रश्न बोलेका छन्।
त्यस अनि सबै मुलुकले करिब बिस्तारै त्यही गर्दै जाने हो।
अब शक्तिशाली महाराष्ट्रको राष्ट्र प्रमुखले बोलिसके पछाडि अब अनुदानको विषय लगभग विश्वका सबै देशहरूले अन्त्य अन्त्य अथवा कम गर्दै लैजाने अवस्था छ।
होइन, अहिले नै घट्छ भन्ने त म भन्दिनँ, हेर्नुहोस् त बिस्तारै घट्दै जान्छ। र एउटा अर्को पनि महत्त्वपूर्ण कुरा छ, हामी चाहिँ सन् 2026मा यो एलडिसी अहिलेको चाहिँ अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछौँ। त्यो अवस्थामा अनुदानको प्रतिशत झन् घट्छ।
झन् घट्छ त्यतिखेर
त्यसैले हामी ऋण त कहिले पनि लिन्नौँ भन्ने होइन, ऋणले घाटा पर्ने होइन, नोक्सान हुने होइन। हाम्रो जस्तो जुन चाहिँ एउटा विकासोन्मुख देश जसमा धेरै ठुलो पूर्वाधारहरूको विकास गर्न अझ बाँकी छ, त्यसले हामीले अन्तर्राष्ट्रिय सहयोग लिनै पर्छ। त्यो अन्तर्राष्ट्रिय सहयोग लिँदाखेरि आर्थिक व्यापारिक दृष्टिकोणबाट भाएबल
फाइदा हुने खालको
फाइदा हुने खालका परियोजना छनौट गर्नु पर्यो र त्यस्ता किसिमका योजनाहरू हो।
गर्नु पर्यो, कमिसन खानु भएन, भ्रष्टाचार गर्नु भएन, ती आयोजनाबाट कमिसन खाने भ्रष्टाचार गर्ने काम गर्नु भएन।
त्यही हजुर हजुर
अलिकति चिन्ताको विषय त यो छ त,
हो, ठिक भन्नु।
जति धेरै आयोजनामा ठेक्का लाग्यो उति धेरै ठुला कमिसन।
हजुर,
अब विषय राप्रपा नेपालले के गर्दैछ?
राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा अरू राजनीतिक दलहरूभन्दा फरक विचार र राष्ट्र निर्माणको वैकल्पिक मार्गचित्र लिएर खडा भएको पार्टी हो। राप्रपा नेपाल वैचारिक रूपमा नै काङ्ग्रेस र एमालेको विकल्पमा खडा भएको, अझ यसलाई प्रश्न भन्नुपर्दा समाजवाद वा साम्यवाद जस्ता असफल प्रमाणित भइसकेका विचारधाराको विकल्पमा सम्वर्धनवादको विचार बोकेर खडा भएको राजनीतिक दल हो।
सम्वर्धनवादको विचार।
हजुर, सम्वर्धनवादको विचार भन्नाले सनातन धर्म, संस्कृति, परम्परा, गौरवशाली इतिहास र सभ्यताको संरक्षण गर्दै राष्ट्र निर्माण गर्ने विचार हो। यो विचार बोकेर खडा भएको पार्टी भएको हुँदा यसको दीर्घकालीन लक्ष्य छ। अन्ततः आज नभए पनि भविष्यमा नेपालको राष्ट्रिय राजनीतिको मूलधारमा यही विचार र यही शक्ति स्थापित हुन्छ भन्ने हामीलाई लाग्छ। समय लाग्न सक्छ। भारतमा भारतीय जनता पार्टीले वर्चस्व कायम गर्नको निमित्त, वैकल्पिक विचार स्थापना गर्नको निमित्त 60 वर्ष लाग्यो हामीलाई।
जम्मा 2 सिटसम्म थियो कुनै समय।
त्यो भनेदेखि अहिले एउटा शक्तिशाली
तेस्रो कार्यकालको शासन गर्दैछन् मोदीले।
गर्दछ। त्यस कारणले अन्ततोगत्वा आज चाहिँ भएन भने पनि भोलि यही राप्रपा नेपाल र राप्रपा नेपालले लिएको विचार नै स्थापित हुन्छ नेपालमा। हेर्नुहोस्, त्यो उद्देश्यका साथ म मन, वचन र कर्मले
अप्रष्ट भन्नुपर्छ, 72को संविधानमै समाजवाद उन्मुख, साम्यवाद उन्मुख भनेर लेख्ने पार्टीहरूको चुनाव चिन्ह लिएर तपाईँ चुनाव लड्नु पनि भएन।
त्यो अब त्यो एउटा चाहिँ इतिहास भयो, त्यतापट्टि अहिले नजाउँ, हामी त्यो दोहोरिँदैन, त्यसमा दोहोरिँदैन।
इतिहास भयो, अब त्यो इतिहास फेरि दोहोऱ्याउनु भएन, अब दोहोरिँदैन।
त्यो यी विगतका त्रुटि, कमी कमजोरीहरूलाई सच्याएर म एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने अभियानमा लागेको छु र मलाई यो भन्दाखेरि बडो गर्वको अनुभव हुन्छ, खुसी लाग्छ। यद्यपि मेरो बारेमा अनेक किसिमका टीका टिप्पणी छन्, शङ्का छन्, नकारात्मक उहरू छ, तर त्यसको साथसाथै मलाई माया गर्ने, मलाई विश्वास गर्ने, ममाथि भरोसा गर्नेहरूको पनि धेरै ठुलो जमात छ।
टीका टिप्पणी हुन्छ। सनातन हिन्दू राज्य सहितको राज संस्थाको एजेन्डा बोकेर प्रचण्ड र ओली जस्ता प्रखर गणतन्त्रवादीसँग पछि लाग्ने भन्ने आरोप अब तपाईँलाई लाग्दैन।
हजुर हजुर, होइन सुन्नुहोस् न, अब त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर के भन्दै मैले अघि पनि भन्दै थिएँ कि एउटा चाहिँ फरक विचार बोकेर म एउटा राष्ट्रवादी शक्ति निर्माण गर्ने अभियानमा छु र यो अभियानको क्रममा मैले यो 2063 सालबाट सुरु गरेको हुँ। 2073 सालमा आएपछि मैले बाटो बिराएँ, केही गल्तीहरू भए, ती सबैबाट पाठ सिकेर 2078 सालपछि मैले राप्रपा नेपाललाई पुनर्जागृत गरेर त्यो अधुरो सपना, अधुरो चाहिँ योजना पुरा गर्ने काममा लागेको छु। र यो बिचमा मलाई एक मिनट मलाई भन्नुहोस्, एक मिनट।
तपाईँलाई यो प्रश्न सोद्धाखेरि तपाईँलाई चसक्क हुने, यो प्रश्न अब हामीले बारम्बार सोध्नु पर्दैन।
यसमा खालि म एउटा कुरा चाहिँ के जोड्न चाहन्छु भनेदेखि चाहिँ नि त्यसरी यो जुन अधुरो योजना मैले चाहिँ अगाडि बढाइराखेको छु, यो छोटै अवधिमा जनताको विश्वासबाट, कार्यकर्ताहरूको चाहिँ प्रतिबद्धताको कारणले गर्दाखेरि 77 जिल्लामा राप्रपा नेपालको सङ्गठन अहिले क्रियाशील छ। 753 पालिकाहरूमध्ये 254वटा पालिकाहरूमा पार्टीका इकाइ कमिटीहरू क्रियाशील छन् र एक दर्जन भातृ सङ्गठनहरू देशव्यापी रूपमा क्रियाशील भएका छन् र एउटा राम्रो जनाधार हामीले यही छोटो अवधिमा नै पुरा गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि म अत्यन्तै आशावादी छु र चाँडै नै मलाई लाग्छ केही वर्षभित्रमा नै राप्रपा नेपाललाई देशको एउटा बलियो शक्तिको रूपमा म स्थापित गर्न सक्छु।
राप्रपा नेपाललाई कमल थापाको राप्रपा नेपाल र राजेन्द्र लिङ्गदेलको राप्रपा बीचमा फरक के? मान्छेलाई कन्फ्युज छ।
अब फरक चाहिँ नि कुरा गर्दाखेरि एउटा प्रष्ट फरक चाहिँ के हो भने एकता महाधिवेशनमा मैले नै विगतमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन र खास गरी गणतन्त्रका मूल संवाहक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी सहभागी हुनु पटक्कै उपयुक्त भएन भन्ने आम जनताको गुनासो रह्यो र त्यो वास्तविकतालाई दृष्टिगत गर्दै मैले अध्यक्षता गरेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले प्रचण्डको नेतृत्वमा सरकारमा सहभागी हुनु गम्भीर राजनैतिक भूल भयो भन्ने आत्मालोचना गर्यो र यही आत्मालोचनालाई निरन्तरता दिँदै पार्टीको केन्द्रीय महाधिवेशनमा मैले प्रस्ताव राखेँ कि अब हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा स्थापित हुने सुनिश्चित नभइकन राप्रपा सरकारमा जाने छैन र राप्रपा अब सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित हुनेछ।
नेतृत्वमा
राप्रपाले सदन र सडकको सङ्घर्षको माध्यमबाट राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्छ भन्ने सदन र होइन, सदन र सडकको सङ्घर्षको आधारमा राज संस्था र हिन्दू राष्ट्रलाई स्थापना गर्छ भन्ने प्रस्ताव मैले पारित गरेँ र त्यो प्रस्ताव सर्वसम्मतिबाट पारित भयो।
सदन पनि भन्ने, सडक मात्रै नभन्ने।
दुर्भाग्यवश म त्यो महाधिवेशनमा पराजित भएँ। त्यसपछि चुनाव आयो। चुनावको परिणाम आएको 2 हप्ता पुग्दा नपुग्दै महाधिवेशनको म्यान्डेट विपरीत राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि प्रचण्डकै सरकारमा सहभागी भयो।
म त्यही प्रश्न गर्दै थिएँ,
त्यही सहभागी भयो र त्यो विगतमा हामीले
तपाईँले पढाएका कार्यकर्ताहरू पनि तपाईँकै सिको गरे भन्न सामाजिक सञ्जालमा।
हजुर होइन सिको भन्दा नि के भनेदेखि मैले त विभिन्न कारणले गर्दाखेरि अनि सुन्नु
हेटौँडामा तपाईँ सूर्य चिन्हमा चुनाव लड्ने यो प्रश्न, उता झापामा केपी ओली प्रखर गणतन्त्रवादी केपी ओली राजेन्द्र लिङ्गदेललाई भोट माग्ने, अनि फेरि राजेन्द्र लिङ्गदेल पृथ्वी जयन्ती मनाउन प्रचण्ड तयार भए, त्यसकारण सत्तामा गए भनेर भन्ने मान्छेले जिब्रो काटे, अनि मान्छे जिब्रो काटे।
पक्नु न यो अनि सुन, यो प्रसङ्ग चाहिँ नि आफ्नो ठाउँमा छ। होइन, आफ्नो मैले अघि चाहिँ भनिराखेको थिएँ, अहिले तपाईँले जुन प्रश्न सोध्नु भएको थियो राप्रपा र राप्रपा नेपालको बिचमा के फरक छ भनेर, त्यसलाई मैले अलिकति के छ भन्नु भन्दा त्यसलाई म एक्सप्लेन गर्न खोजेको।
र राप्रपा नेपालको फरकता, आमूल पृथकता,
जहाँसम्म राप्रपाको कुरा छ त्यो उहाँहरूले जान्ने कुरा हो र मैले चाहिँ बाहिरबाट देखेको कुरा चाहिँ के हो भने महाधिवेशनको म्यान्डेट विपरीत उहाँहरू गइराख्नु भएको छ। म चाहिँ राप्रपा नेपाललाई पुनर्जागृत गरेर त्यही एकता महाधिवेशनको म्यान्डेटलाई आधार बनाएर सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित, सदन र सडकको शक्तिको आधारमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने
यो व्यवस्था, यो गणतन्त्र फालिदिने,
चाहिँ नि बाटोमा लागेको छु। अहिले यही बाटोको फरक छ।
यो फरक छ,
यो फरक, मूल फरक भनेकै यही हो, होइन, फरक भनेकै यही हो।
मान्छेले फरक पाइरहेको छैनन्।
उहाँहरू मैले विगतको त्रुटि र कमी कमजोरीलाई सच्याएर सिद्धान्त केन्द्रित शक्तिको रूपमा राप्रपालाई अगाडि बढाउन खोजिराखेको छु। सदन र सडकको शक्तिको आधारमा आफ्ना मान्यताहरू स्थापित गर्ने बाटोमा लागेको छु र त्यसको साथसाथै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभएसम्म सरकारमा नजाने, पक्नु न,
गणतन्त्रवादीहरूलाई गणतन्त्रवादीहरूको दैलोमा नटेक्ने।
सरकारमा नजाने तपाईँको के भने बाटोमा म अगाडि बढिराखेको छु। अब राष्ट्रिय प्रजातन्त्र पार्टी कुन बाटोमा हिँडिराखेको छ त्यो अब सबै तपाईँ हामी सबैले देखिराखेकै छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेलको राष्ट्रिय प्रजातन्त्र पार्टी पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन तयार भयो, प्रचण्ड नेतृत्वको सरकार भनेर सत्तामा गयो। प्रचण्ड सत्ताबाट बाहिर विपक्षीमा पुगे, फेरि हिजो अस्ति प्रचण्डको दायाँ बसेर फेरि ओलीको विरोध गर्दै थिए, अध्यादेशको आलोचना गर्दै थिए, उस्तै उस्तै भयो।
अब यसका बारेमा मैले टिका टिप्पणी गरिराख्नुपर्ने जरुरी छैन, तपाईँले नै
तपाईँ टिका टिप्पणी गर्नु जरुरी छैन भन्नुभयो, फेरि तपाईँले राजेन्द्र लिङ्गदेललाई एकताको प्रस्ताव किन पठाएको त? बाटो बिराएको पार्टीलाई ल प्रश्न पार्नुहोस् है,
होइन होइन, मैले प्रश्न किन पार्नुको तपाईँले मलाई अलिकति यसलाई प्रश्न पार्ने समय दिनु होला।
म दिन्छु समय।
हेर्नुहोस्, वास्तवमा के भनेदेखि मैले जुन एकताको प्रस्ताव गरेको राप्रपा नेपाल कमजोर भएर वा पार्टी चलाउन नसकेर मैले विश्राम गर्न खोजेर एकताको प्रस्ताव गरेको होइन। एकताको प्रस्तावको मुख्य कारण भनेको के हो भने हेर्नुहोस्, अहिले जनताले यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजिराखेको छ। जनताले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना होस् भन्ने चाहेको छ। यो धरातली यथार्थलाई दृष्टिगत गर्दै सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट भएर जनताको चाहना अनुसार एक धक्का दिउँ भन्ने
व्यवस्था गणतन्त्रवादीहरूलाई
उद्देश्यले मैले तपाईँको एकताको प्रस्ताव गरेको हुँ र त्यस्तो किसिमको प्रस्ताव गर्दाखेरि मेरो कुनै शर्त हुने छैन। यदि सत्ता केन्द्रित नभइकन सिद्धान्त केन्द्रित हुने हो भने, यदि सदन र सडकको शक्तिको प्रयोग गरेर आन्दोलनमा जाने हो भने, यदि अहिलेको भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाबाट देशलाई मुक्त तुल्याउन चाहने हो भने, हिन्दू राष्ट्र र राज संस्थाको स्थापनाको निमित्त जनआन्दोलनमा जाने हो भने मेरो कुनै शर्त हुने छैन एकताको निमित्त,
कुनै पनि तपाईँको शर्त छैन।
कुनै पनि शर्त हुने छैन। म मन, वचन र कर्मले पूर्ण रूपमा राप्रपासँग एकता गर्नको निमित्त निशर्त।
हिजो गीता छोको जस्तो त होइन नि थापाज्यू, तपाईँ त यतिखेर न्यायिक र आम जनताको कठघरामा हुनुहुन्छ।
होइन, सुन्नुहोस् न, तपाईँले फेरि चाहिँ प्रसङ्ग उठाइहाल्नुभयो। मलाई लाग्छ तपाईँकै कार्यक्रममा मैले पहिले पनि भनेको छु, मैले गीताको कसम खाएर पार्टी फुटाउँदिन भनेको हो। मैले पार्टी फुटाएँ त? तपाईँलाई प्रश्न गर्छु म।
तपाईँ बाहिरिनु भयो।
हो, मैले चाहेको भएदेखि त सुन्नु, मैले चाहेको भएदेखि त पार्टी फुटाउन सक्थेँ छन्, तर के भनेदेखि हेर्नुहोस्, मैले गिटार छोएर कसम खाएको कारणले गर्दाखेरि म आफूले रगत पसिना बगाएको र 63 सालपछि त आफू,
ठ्याक्कै चिरा पार्नु भएन। तपाईँका मान्छे अझै पनि राप्रपामा छन्। देख्दै ढुङ्गा हान्न खोज्दै गणतन्त्रवादीहरूले सडकमा।
त्यही त सुन्नुहोस् न, मैले तपाईँको रगत पसिना बगाएको 2063 सालपछि त मैले विचार दिएको पार्टीबाट म बडो विरक्त भएर अलग भएको हुँ। हेर्नुहोस्, पार्टी फुटाएको होइन। र अहिले पनि मलाई चाहिँ वास्तवमा त्यो एजेन्डाप्रतिको चाहिँ मायाले गर्दा नै मैले फेरि घर फर्कन खोजिराखेको छु। त्यो पार्टी मेरो घर हो, जहाँ बसेर म रमाउन चाहन्छु। र एकपटक हेर्नुहोस्, म त राजनीतिक जीवनको उत्तरार्धमा पुगिसकेको छु। मेरो राजनीतिक विरासत भनेको, मलाई मान्छेले भोलिका दिनमा सम्झने भनेको यही हिन्दू राष्ट्र राज संस्थाको एजेन्डाको कारणले गर्दा हो। यो एजेन्डा स्थापना मैले गर्न सकेँ भने मलाई प्रधानमन्त्री चाहिँदैन। म मरेपछि पनि जनताले सयौं वर्षसम्म मलाई सम्झिराख्नेछ।
तपाईँ यस्तो पवित्र उद्देश्यले पार्टी एकताको प्रस्ताव तपाईँले गर्नुभएछ। एक थरी मान्छेले कमल थापा शिथिल भएछ भनेर व्याख्या गरिरहेछन्।
होइन, त्यो गलत कुरा हो। म शिथिल भएको छैन, म शिथिल हुने खालको चाहिँ व्यक्ति पनि होइन। र अहिले चाहिँ चाहे तपाईँ शारीरिक रूपमा भन्नुहोस्, चाहे मानसिक रूपमा भन्नुहोस्, चाहे बौद्धिक रूपमा, म चाहिँ नि म त्यत्तिकै ऊर्जा छ, शक्ति छ।
अझै पनि पार्टी हाँक्छु भन्ने तपाईँसँग शक्ति र ऊर्जा छ।
होइन, पार्टी हाँक्ने उद्देश्य त चाहना छैन। हेर्नुहोस्, म त आज तपाईँको कार्यक्रमबाट यो पनि खुलासा गरिदिउँ, के भनेदेखि हेर्नुहोस्, यदि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डाप्रति इमान्दार हुने हो भने मलाई कुनै किसिमको पदको चाहना छैन।
सक्रिय राजनीति ल भन्नुहोस् त,
मलाई अब फेरि तपाईँको पार्टी एकता गरेर पार्टीको अध्यक्ष हुने चाहिँ कुनै किसिमको चाहना छैन।
तपाईँले पार्टीको एकताको प्रस्ताव जुन जुन साथीभाइलाई भन्नुभयो, अब अहिलेको सूत्रधार भनेको डाक्टर धवल शमशेर राणा, अब यो पार्टीको एकताको सूत्रधार भन्न हामीले बाहिर चर्चा सुनिरहेछौँ राप्रपा र राप्रपा नेपालको। अब उनलाई नै राजेन्द्र लिङ्गदेनले क्यान्सर हुँदाखेरि पनि त्यो कुरो थाहा पाएर होला स्वास्थ्य लाभको कामना समेत गरेनन्।
होइन, अब त्यो म चाहिँ नि हेर्नुहोस्, अब उहाँहरूको बिचको सम्बन्धको बारेमा टीका टिप्पणी गर्न चाहन्न।
ल हेर्नुहोस् त, कति होइन कति तितो तुसको राजनीति।
म एउटा कुरा तपाईँले के होइन, ठिक छ, अब त्यतापट्टि पनि म नजाउँ। हेर्नुहोस्, व्यक्तिगत सम्बन्धको विषयलाई म चाहिँ नि कुनै इस्यु बनाउन चाहन्न। मेरो राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणा मात्र होइन, त्यो पार्टीका सबै नेताहरू, कार्यकर्ताहरू, पशुपति शमशेर राणा, लोकेन्द्र बहादुर चन्द, प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे, बुद्धिमान तामाङ लगायत सबैसँग अत्यन्तै मित्रतापूर्ण सम्बन्ध छ। अझ राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणालाई त मैले पार्टीको भविष्यको एउटा नेतृत्वको रूपमा चाहिँ नि स्थापित गर्न खोजेको। तपाईँलाई म एउटा तपाईँले
अझै भनौँ राजेन्द्र लिङ्गदेलको खास समर्थक कुनै समय त्यो एकता महाधिवेशनमा तपाईँलाई हराउनेमा धवल शमशेरले नै विषय उठान गरेका हुन् नि।
होइन, अब त्यो पनि म चाहिँ नि अहिले चर्चा गर्न चाहन्न, त्यतापट्टि म जान पनि चाहन्न। खालि म एउटा प्रसङ्ग मात्र मैले उल्लेख गर्न खोजेको के हो भने, म पार्टीको चाहिँ नि एकीकृत पार्टीको अध्यक्ष भइसकेपछि मैले एकै दिन राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई पार्टीको महामन्त्री बनाएँ। उहाँहरू युवा नेता हुनुहुन्थ्यो र आम पार्टीका कार्यकर्ताहरूको माझमा मैले के भने भने अब 20 वर्षसम्म यो पार्टीको नेतृत्व सुनिश्चित भयो, अब म आराम गर्न सक्छु भनेर मैले भनेको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरू अहिले जुन किसिमबाट राप्रपामा उदाइराख्नु भएको छ त्यसले मलाई खुसी लागेको छ। उहाँहरूको बिचमा राम्रो सम्बन्ध होस्, त्यो पनि म चाहन्छु। हेर्नुहोस्, राजनीति आफआफ्नो चाहिँ नि फरक हुन्छ, तर आत्मीय सम्बन्ध कायम रहनुपर्छ।
कमल थापाको कारणले सम्बन्ध नबिग्रियोस्।
र मैले हेर्नुहोस्, जहाँसम्म एकताको चाहिँ नि प्रयास गर्दाखेरि, एकताको प्रस्ताव राख्दाखेरि सबभन्दा पहिला त मैले पार्टी अध्यक्षको नाताले राजेन्द्र लिङ्गदेनसँगै कुरा गरेको हुँ। उहाँ मेरो भाइ सरह भएको हुनाले मैले उहाँलाई चाहिँ नि आफैले बोलाएर उहाँलाई भने कि अहिले उपयुक्त समय छ, जनताले परिवर्तन खोजिराखेका छ। मैले उहाँलाई यो पनि भने, हेर्नुहोस् 2084 सालको चुनावमा जनताले सम्भवतः काङ्ग्रेस र एमालेलाई सकेसम्म भोट हाल्दैनन्, विकल्प खोज्छन्। त्यो विकल्प बन्ने क्रममा अन्य केही व्यक्ति समूहहरू पनि लागिराखेका छन्। यो अवस्थाको फाइदा उठाएर यदि हामीले एकता गऱ्यौँ भने मलाई लाग्छ भोलि 84मा काङ्ग्रेस र एमालेको वा कम्युनिस्ट पार्टीको विकल्पको रूपमा राप्रपा आउन सक्दछ,
यसरी भनौँ, विकल्प भन्दा पनि त्यो चरम निराशाको मत चाहिँ राप्रपामा आउन सक्छ।
आउन सक्दछ। र त्योभन्दा अगाडि नै हामीले यदि एकताबद्ध भएर गयौँ भने अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन सक्छौँ र 84को चुनावभन्दा अगाडि नै जनआन्दोलनको बलमा हिन्दू राष्ट्र राज संस्था स्थापना गर्न सक्छौँ।
चरम निराशा।
यदि त्यो गर्न सक्यौँ भने
जनआन्दोलन हुन्छ,
किन नहुनु, जति पनि हुन्छ, हुन सक्छ। तपाईँको होइन, अहिले जनताले मा अहिलेको चाहिँ व्यवस्था, अहिलेको नेतृत्वप्रति यति ठुलो वितृष्णा छ, तपाईँको एउटा चाहिँ केवल सानो चाहिँ झिल्को लगाउन सक्ने, बाल्न सक्ने एउटा शक्ति मात्र खोजिराखेका छन्।
सम्भावना छ।
यदि त्यो गर्न सक्यौँ भने, मैले राजेन्द्र लिङ्गदेनलाई भने, यदि त्यो गर्न सक्यौँ भने हेर्नुहोस् 84 सालको चुनावमा तपाईँ हामीले भोट माग्नै पर्दैन, जनताले भोट ओइराइदिन्छन्।
के भने त?
कमसेकम त्यतिन्जेलसम्मको लागि धैर्यता गरौँ र त्यसको सम्पूर्ण श्रेय जस तपाईँलाई प्राप्त हुन्छ, तपाईँ त अझ अमर हुनुहुन्छ भनेर मैले तपाईँको के भने त्यो मैले तपाईँ उहाँलाई चाहिँ भने हेर्नुहोस्।
तर उहाँलाई त्रास छ, सशङ्कित हुनुहुन्छ उहाँ।
र मेरो चाहना के छ यही छ, हेर्नुहोस्
उहाँले प्रति जवाफ चाहिँ के लगाउनु भयो?
उहाँले त्यो बेलामा सकारात्मक कुरै गर्नुभयो। हेर्नुहोस्, सकारात्मक कुरा गर्नुभयो, अब यो विषय चाहिँ उठान भएको छ, यसलाई अगाडि बढाउँ भनेर सकारात्मक कुरा गर्नुभयो।
ए
उहाँले सकारात्मक कुरा गरिसकेपछि त्यसपछि मैले पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे, बुद्धिमान तामाङ, धवल शमशेर राणा लगायतका नेताहरूलाई मैले राजेन्द्र लिङ्गदेनसँग यस्तो कुरा गरेको छु र अब चाँडोभन्दा चाँडो पार्टी एकता गरौँ भनेर मैले चाहिँ नि भने। र म एउटा सकारात्मक प्रत्युत्तरको प्रतीक्षामा रहेकै बेलामा तपाईँले अघि पनि चर्चा गरिहाल्नुभयो, हेटौँडा मेरै चाहिँ नि तपाईँको गृहनगर हेटौँडामा गएर,
उहाँले पार्टी एकताको सम्भावना छैन भनिदिनु भयो। कहाँ? मकवानपुरको हेटौँडामा। अनि
मेरै गृहनगरमा गएर मेरै पार्टीका,
तपाईँलाई हेटौँडाबाटै मकवानपुरबाटै दह्रो ड्यासिङ दिनुभएछ राजेन्द्र लिङ्गदेनले।
हजुर होइन, अब त्यो म आश्चर्यचकित भएको छु, हेर्नुहोस् म आश्चर्यचकित भएको छु। तर अब त्यो सायद एउटा फरक सन्दर्भमा उहाँले त्यसलाई चाहिँ त्यो वक्तव्य दिनुभयो होला, त्यतिले
होइन, फरक सन्दर्भ थिएन, एकताकै सन्दर्भ थियो।
होइन होला। अब
तपाईँले जसरी परिभाषा लगाए पनि उहाँले चाहनु भएको छैन।
होइन, उहाँले अब जे जस्तो किसिमबाट भने तापनि म एकताप्रति आशावादी छु, एकताको निमित्त म निरन्तर प्रयत्नशील रहनेछु। किनभने हेर्नुहोस्, बच्चाको सबैभन्दा माया जन्म दिने आमालाई हुन्छ। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डाको खास गरी 2063 सालपछि मुख्य संवाहक म नै हुँ, म दाबीका साथ भन्न सक्दछु। त्यस कारणले त्यो एजेन्डाको संरक्षण, त्यसप्रतिको माया सबैभन्दा बढी मलाई छ। हेर्नुहोस्, त्यसको निमित्त म अपमान सहन पनि तयार छु।
तर कार्यकर्ताले के भने भन्दाखेरि यो एकताको प्रयास चाहिँ निर्मल निवासमा आउनुपर्छ, त्यहाँबाट सकारात्मक सन्देश आयो भने हुनसक्छ, नभए सम्भव छैन। कमल थापाको त्यो अपेक्षा पुरा निर्मल निवासले चाहे पुरा हुन्छ, नभए हुँदैन भनेर टिप्पणी गरिरहेछन्।
होइन, सुन्नुहोस् न, अनि निर्मल निवासलाई किन यसमा हामी मुछ्ने प्रयास गर्छौँ?
त्यही भन्छन्, अब मान्छे त्यही आशंका गर्छन्।
हामीले एकता गऱ्यौँ भने निर्मल निवास त निश्चय पनि खुसी भइहाल्छ नि। अहिले हामीले आन्दोलन गर्न गयौँ भने निर्मल निवास खुसी भइहाल्छ नि। हिन्दू राष्ट्र राज संस्था स्थापना गऱ्यौँ, निर्मल निवास खुसी भइहाल्छ नि। त्यस कारणले गर्दाखेरि निर्मल निवासलाई हामीले हाम्रो पार्टीको आन्तरिक विषयमा, विवादमा वा चाहिँ एकतामा हामीले मुछ्नु हुँदैन। त्यो संस्थालाई, राज संस्थालाई हामीले राजनीतिभन्दा माथि राख्नुपर्छ। हो, हामीले व्यक्तिगत रूपमा चाहिँ केही सम्पर्क सम्बन्ध राख्न सक्छौँ। र विगतमा पनि हेर्नुहोस्, मैले त्यसै बेर त चाहिँ एउटा आत्मालोचना गरेको छु। वास्तवमा राजासँग वा राज संस्थासँग जुन किसिमको मेरो निकटता थियो, त्यो निकटताको पृष्ठभूमिमा एकता महाधिवेशनमा जे जस्तो दुर्घटना भयो, त्यसपछि मैले राज संस्था र राजाप्रति जुन किसिमको नकारात्मक टिप्पणी गरेँ, त्यो त्यो गलत भयो भन्ने मलाई लाग्छ।
त्यसपछि
हेर्नुहोस्, त्यसको मैले आत्मालोचना गरेको छु। हेर्नुहोस्, सार्वजनिक रूपमा पनि
आलोचनापछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँले भेटेको छ कि छैन?
भेटेँ नि, लुम्बिनीमा मेरो भेट भएकै थियो नि। त्यत्रो चाहिँ नि के अरे
कुराकानी भयो, राम्रै कुराकानी भयो।
शुभ के अरे भलाकुसारी भयो नि, मैले राजालाई भेटेँ, भलाकुसारी गरेँ, राम्रो सरकारबाट राम्रै किसिमको चाहिँ नि व्यवहार भयो। त्यस कारणले गर्दाखेरि त्यो एउटा इतिहासको एउटा दुःखद पाटो हो। हेर्नुहोस्, मलाई लाग्छ मेरो राजनीतिक जीवनको सबैभन्दा पीडादायक समय त्यही हो। अब त्यसको घाउको खाटा बसिसकेको छ, अब त्यसलाई म उक्क्याउन पनि चाहन्न, त्यसलाई दोहोऱ्याउन पनि चाहन्न। वास्तवमा के भने राज संस्था वा राजा भनेको कसैले लगाएको आरोपलाई खण्डन गर्न नसक्ने संस्था हो। संस्कार त्यस्तो छ भनौँ, नसक्ने त होइन, तर संस्कार त्यस्तो छ।
फेरि म चाहिँ यसो भन्छु, राज संस्था र राजा भनेको यो चुनावी प्रक्रियाले होइन कि 3 करोड नेपाली जनताले ल्याइदिने हो, त्यो व्यवस्था ल्याउने हो।
हो हो, त्यसमा विवादै छैन। त्यही जनतालाई चाहिँ जागरुक तुल्याउनको निम्ति
अनि के भन्छन् भन्दाखेरि मान्छेले राप्रपा होस् या राप्रपा नेपाल, यो चुनावी प्रतिस्पर्धाबाट यिनीहरूले गरेको राजनीति मात्रै एजेन्डा बोकेका हुन्, यसरी राज संस्था फर्किँदैन भनेर बुझेका मान्छे त्यो भन्छन्
होइन। त्यो पनि भन्न सक्ने ठाउँ किन छ भने हामीले अब चुनावमा भाग लियौँ, जनताले हामीलाई विश्वास गरेर भोट दिए, तर हामीले चाहिँ के भने त्यो भोटलाई सरकारमा जाने भर्याङको रूपमा प्रयोग गर्यौँ भन्ने छ।
छ नि। आज पनि पूर्व राजा ज्ञानेन्द्र शाह कुनै यात्रामा निक्ल्यो भने मान्छे प्रशस्तै देखिन्छन्, त त्यो प्रशस्त देखिएका मान्छेको मत राप्रपा या राप्रपा नेपालको चुनाव चिन्हमा किन झर्दैन?
हेर्नुहोस्, हो, यही त मैले मेरो आफ्नो दृष्टिकोणबाट हेर्नु, त्यसको कारण दुईटा छ।
अनि हो
हेर्नुहोस्, एउटा कारण के हो भनेदेखि चाहिँ नि हिन्दू राष्ट्र र राज संस्थाको नाउँमा भोट माग्ने, भोट मागिसकेपछि
गणतन्त्रवादीको सत्तामा जाने हो,
सरकारमा जाने, यो एउटा आम जनताको गुनासो छ। त्यो गुनासोलाई दृष्टिगत गर्दै एकता महाधिवेशनबाट हामीले औपचारिक रूपमा प्रस्ताव नै पारित गर्यौँ कि हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभएसम्म हामी चाहिँ गणतन्त्रवादीहरूको सरकारमा जान्नौँ भनेर हामीले औपचारिक प्रस्ताव नै पारित गर्यौँ।
गणतन्त्रवादीहरूको पछि नलाग्ने हो।
त्यस कारणले गर्दाखेरि त्यो जनताको गुनासो छ। हेर्नुहोस्, त्यो गुनासोलाई हामीले सम्बोधन गर्नुपर्छ।
तपाईँले अलिक गल्ती भयो भन्नुभयो नि गणतन्त्रवादीको पछि लाग्दाखेरि, अस्ति राजेन्द्र लिङ्गदेलहरू पनि प्रचण्डको पछि लागेर गयो नि, अहिले उनीहरू के भनेका छन्, त्यो पनि हाम्रो गल्ती हो भनिरहेका छन्।
हजुर, त्यो गल्ती हो। त्यस्तो यस्तो किसिमको गल्ती दोहोऱ्याउनु हुँदैन। हेर्नुहोस्, गल्ती दोहोऱ्याउनु हुँदैन।
अनि
एकपटक पो गल्ती हुन्छ त पटक पटक गल्ती दोहोऱ्यायो भनेदेखि जनताले विश्वास गर्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले एउटा मेरो पार्टी एकताको प्रस्तावको एउटा मूल मर्म पनि त्यही हो के भनेदेखि हामीले सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित हुने। र अर्को कुरो जनताले हामीलाई भोट नदिने अर्को कारण के छ भनेदेखि आम जनताले मलाई भन्छन्, म भेट्न जनताको माझमा जब जान्छु उनीहरू के भन्छन् भने तपाईँप्रति स्नेह छ, तपाईँहरूको एजेन्डाप्रति हामीहरूको विश्वास छ, तर के भनेदेखि तपाईँहरू विभाजित हुनुहुन्छ, विभाजित हुन्छ,
अलिकता पार्टी बनाइदियो भने फुटिहाल्ने, अलिकता पार्टी बनाइदियो भनेदेखि गणतन्त्रको वादीको पछि लाएर सिंहदरबार छिरिहाल्ने।
पार्टी फुट्छ। त्यस कारणले गर्दाखेरि फुटेको पार्टीलाई भोट हालेर केही काम लाग्दैन भनेर हामीले चाहिँ हाल्दैनौँ, तपाईँहरू एक हुनुहोस् भनेर भन्नुहुन्छ।
हुँदा हुँदा मान्छेहरू त हुँदा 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 मान्छेहरू यस्तो एजेन्डा बोक्ने मान्छेहरू दुर्गा प्रसाईको पछि पनि लागिरहेछन् होइन।
त्यस कारणले मैले भनेको त्यही त त्यो छ हो।
अब भीम रावल सुन्नुभएको छ नि, भीम रावल, डाक्टर भीम रावल पनि कम्युनिस्ट पार्टी छोड्नुभयो, उहाँले धवल शमशेर राणासँग छलफल गरिरहनु भएको छ, रविन्द्र मिश्रसँग छलफल गरिरहनु भएको छ, तपाईँसँग नि
होइन, हेर्नुहोस् न, अब चाहिँ के भनेदेखि चाहिँ नि चिन्छु कि नचिन्नु,
भीम रावल चिन्नुहुन्छ नि, उहाँले कम्युनिस्ट पार्टी छोड्नुभयो, केपी ओलीलाई छोड्नुभयो,
कम्युनिस्ट पार्टी छोड्नुभयो, तर उहाँ चाहिँ नि राज संस्थाको एजेन्डामा आउनुभयो वा आउनुहुन्छ भन्ने मलाई लाग्दैन। म पनि
तर राष्ट्रवादीहरू चाहिँ एउटै किताबमा उभिनुपर्छ भनिरहनु भएको छ उहाँले।
होइन, राष्ट्रवादीहरू एउटै किताबमा हुने भनेको के सत्तामा जानको लागि फेरि उही कुरा दोहोरियो नि। त्यस कारणले गर्दाखेरि पहिला कुरो त के भन्थ्यो भने अब भीम रावलजी होस् अथवा दुर्गा प्रसाईजी होस् अथवा जोसुकै पनि होस्, उहाँहरूको विरोध, चाहे रासोपा भन्नुहोस् चाहे बालेन शाहको भन्नुहोस्, उहाँहरूको विरोध, असन्तुष्टि, आक्रोश पात्र परिवर्तनमा हो। पात्र परिवर्तनले अहिलेको नेतृत्व परिवर्तनमा अहिलेको तपाईँको के भनेदेखि समस्याको जड केवल पात्रमा मात्र छैन, पात्रहरू दोषी छन्, तर पात्रको साथसाथै यदि हामीले अहिलेको अवस्थामा परिवर्तन गर्न चाहने हो भने अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्दछ र हामीले 63 सालपछि देशले अवलम्बन गरेको अवधारणा र मार्गचित्रमा नै परिवर्तन गर्ने साहस गर्नुपर्दछ।
नेतृत्व परिवर्तन हो, व्यवस्था परिवर्तन होइन। व्यवस्था
हामीले परिवर्तनकारी क्रान्तिकारी शक्ति र विचार र परम्परागत शक्ति र परम्परागत विचारको बीचमा सामञ्जस्यता खोज्न सक्नुपर्छ। यस काममा यदि राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह, भीम रावल आउने हो भने विकल्प हुन सक्नुहुन्छ, होइन भने तपाईँको त्यो उहाँहरूले को विकल्पको पनि प्रयोग भइसक्यो, पात्र परिवर्तन मात्र हुने रहेछ।
फेरि मैले बालेन शाह, रवि लामिछाने उहाँले व्यवस्था होइन, पात्र परिवर्तन, नेतृत्व परिवर्तन गर्ने अनि मात्रै अवस्था परिवर्तन हुन्छ भनेर उहाँहरू भनिरहनु भएको छ।
पात्र परिवर्तन गर्दा त हो यही किसिमको तपाईँको एउटा भ्रष्ट चाहिँ व्यवस्था कायम राखुन्जेलसम्म तपाईँको यसले त तपाईँको के भने फेरि भ्रष्ट नै उत्पादन गर्ने हो नि। अहिलेको तपाईँको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भनेको भ्रष्टहरू उत्पादन गर्ने कारखाना हो। यो व्यवस्थालाई कायम राखिराख्नुभयो भने अहिले जतिसुकै क्रान्तिकारी कुरा गर्ने पनि 2 वर्ष, 4 वर्ष, 5 वर्ष पछाडि यो कारखानाबाट भ्रष्ट भएर निस्किन्छन् चाहिँ नि।
पछि यो गणतन्त्र भ्रष्टाचारको उत्पादन गर्ने कारखाना हो।
हो, त्यसमा शङ्कै छैन।
यो गणतन्त्र
अहिले देशको अवस्था हेर्नुहोस् त, कहाँ पुर्याइसके देशको अवस्था।
ऋण तिर्न ऋण खोज्दैछन्,
ऋण तिर्न ऋण खोज्दैछन्, देशले धान्न नसक्ने भइसक्यो।
रेमिट्यान्सबाट मुलुक चलाइरहेछन्,
अब यही अवस्था रहँदाखेरि कर्मचारीहरूको तलब, पेन्सन, भत्ता दिन नसक्ने अवस्थामा सरकार पुग्छ। राजस्वले तपाईँको अब ऋण तिर्न पनि गाह्रो पर्ने भइसक्यो। सामाजिक सुरक्षा भत्ता पनि अब यही अवस्था रहने हो भने दिन नसक्ने स्थिति आएको छ। घर घरमा तपाईँको चाहिँ आर्थिक सङ्कट छ, सहकारीबाट पीडित रहेका छन्।
सहकारी पीडित छन्, गाउँ बस्ती खाली भइसक्यो।
केवल केवल एउटै कुरा मात्र सकारात्मक छ, त्यो एउटा चाहिँ के भने विप्रेषण। हाम्रो अहिले कामै देशको, राज्यको, सरकारको, दलको काम के भएको छ भने नेपालमा चाहिँ युवाहरूलाई विदेश पठाउने र उनीहरूको रगत पसिना बेचेर देश सञ्चालन गर्ने, यो सही काम हो, बाटो हो भन्नुहोस् त।
बट्टामा आएको लासको हिसाब किताब गरेर यहाँ डलरको डलर जम्मा भएको छ भनेर नेताले भनिरहेछन्।
हाम्रो कामै, हामी तपाईँको चाहिँ देशको नीति नै गलत भइसकेको छ।
भनेपछि राष्ट्र संस्था फर्क्यो भने कायापलट हुन्छ।
देशको हुँदैन, राज संस्था फर्किने बित्तिकै कायापलट हुने होइन। त्यसले एउटा चाहिँ नैतिक धरातल कायम गर्छ, एउटा नैतिक अभिभावकत्व प्रदान गर्दछ। त्यसले सुधारको निमित्त बाटो खोल्दछ। सुधार त हामीले धेरै कुरामा गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ, अहिलेको निर्वाचन प्रणालीमा व्यापक सुधार गर्नुपर्दछ, अहिलेका जुन किसिमका राज्य संयन्त्रहरू छन् यसको गठन विधिमा परिवर्तन गर्नुपर्छ, संवैधानिक परिषद र न्याय परिषदको गठन विधिमा आमूल परिवर्तन गर्नुपर्दछ। अहिलेको आर्थिक नीति जुन चाहिँ एउटा विप्रेषणमुखी छ त्यसको सट्टा रोजगारीमुखी, रोजगारी सिर्जना गर्नेतर्फ ध्यान केन्द्रित हुनुपर्छ। अहिले हाम्रो तपाईँको म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू कतिवटा छ, हाम्रो चाहिँ तपाईँको देशको उत्पादन के छ? विदेशीहरूसँग कुराकानी गर्यो भने चाहे भारत, चाहे अमेरिका, चाहे बेलायतसँग हाम्रो सामानहरू तपाईँले किनिदिनुहोस्, तपाईँको बजारसम्म हामीलाई पहुँच दिनुहोस् भन्दाखेरि पत्याउने होइन, उनीहरू सोध्छन् तपाईँको कुन चाहिँ उत्पादन छ जो हामीलाई चाहिँ बेच्न चाहनुहुन्छ, हामीसँग कुन उत्पादन छ गएर हामीले चाहिँ विदेशमा बेच्ने।
पत्याउँदैनन्।
आज व्यापार त्यही बेचिरहेका छ नि।
युवा जनशक्ति छ, त्यति युवा जनशक्ति छ,
हामी खालि यो चाहिँ उत्पादन गर्छौँ र त्यो उत्पादित,
सम्झौता गरेर सिंहदरबार बसिरहेछ।
त्यो गलत छ। वैदेशिक रोजगारी प्रवर्धन होइन, स्वदेशमै रोजगारी प्रवर्धन हाम्रो नीति हुनुपर्दछ।
अनि भन्ने मन्त्रालय खोल्नुपर्छ।
त्यस्तो नीति हुनुपर्छ। उल्टो छ तपाईँको यहाँ चाहिँ वैदेशिक रोजगार प्रवर्धन गर्ने भनेर अनेक किसिमका नीतिहरू,
नयाँ नयाँ गन्तव्य मुलुकहरू खोज्दै खोज्दै मन्त्री हिँडिरहेछन्,
अनेक नीतिहरू बनाइएका छन्, सुविधाहरू त्यसैलाई प्रदान गरिएको छ, जबकि देशभित्र उत्पादन गर्ने हाम्रो यति अपरिमित
तर चासै छैन। तपाईँलाई यत्रो चिन्ता छ, तपाईँलाई यति ठुलो चिन्ता छ मुलुकप्रति, ज्ञानेन्द्र शाहलाई मतलबै छैन, वास्तै गर्दैनन्।
किन अब राजाले त्यत्रो चिन्ता व्यक्त गरेर देख्नु भएको छ हरेक पटक होइन, उहाँले पटक पटक उहाँले तपाईँको हरेक चाहिँ अवसरमा जुन किसिमको शुभकामना सन्देश होस् वा अरू बेलामा दिँदाखेरि
आह्वान गर्नु पर्यो नि त मुलुकलाई, आम नागरिकलाई आह्वान गर्नु पर्यो। मूर्त रूपमा नेपाली जनतालाई सडकमा आउनुको लागि आह्वान गर्न सक्नु पर्यो।
होइन, त्यो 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 अहिले तपाईँले भन्नुभयो नि, तपाईँले के भन्नुभयो भनेदेखि चाहिँ नि जनता नै 3 करोड जनताले नै उत्रिएर चाहिँ नि मात्र राजा स्थापना हुन सक्छ भन्नुभयो नि, त्यो सही कुरा हो। यहाँ ठुक उल्टो भएको छ चाहिँ, यहाँ एक थरी राजावादीहरू चाहिँ नि राजाको जहाँ चाहिँ भ्रमण हुन्छ, राजा आऊ देश बचाऊ भनेर भने त्यो गलत नारा हो।
देश बचाओ,
नारा हुनुपर्छ जनता आऊ राजा लिएर आऊ, राजा ल्याऊ।
देश बचाओ, देश बचाओ। अनि
सुन्नुहोस्, नारा के हुनुपर्छ भने जनता आऊ राजा ल्याऊ, राजा र जनता मिलेर देश बचाऊ।
यो नारा हुनुपर्दछ। त्यसैले त म भन्दैछु पार्टी एकता गरौँ, सबै राष्ट्रवादी शक्तिहरूलाई चाहिँ नि एउटै मोर्चामा लिएर आउँ, एक पटक अन्तिम धक्का दिनको निमित्त सशक्त रूपले जनतालाई आह्वान गरौँ र त्यसको दबावको आधारमा आमूल परिवर्तन र सुधार गरौँ।
तर राजेन्द्र लिङ्गदेन प्रचण्डको नेतृत्वको मोर्चामा छन् यतिखेर।
अब म उहाँको बारेमा अहिले केही नकारात्मक टिप्पणी गर्न चाहन्न, किनभने हेर्नुहोस्, म एकता गर्ने मान्छेले, एकताको प्रस्ताव गर्ने मान्छेले नकारात्मक टीका टिप्पणी गर्नु हुँदैन।
अनि पार्टी एकता हुन्छ त?
म अब भोलि राजेन्द्र लिङ्गदेन तयार नभइकन पार्टी एकता हुँदैन।
हुँदैन।
अब उहाँको चाहिँ नि बारेमा म नकारात्मक टिप्पणी किन गरौँ?
आलोचना गरेर पार्टी एकता पनि असम्भव।
म चाहिँ के भन्नु हेर्नुहोस्, तपाईँको बरु तपाईँकै कार्यक्रमको माध्यमबाट उहाँलाई चाहिँ नि तपाईँको विश्वास नलाग्ला, तर पनि मैले उहाँलाई त व्यक्तिगत
फेरि भन्नुहोस्। तपाईँ 3 करोड नेपाली जनतालाई साँची राखेर भन्दै हुनुहुन्छ।
सुनिरहेको छु। म उहाँलाई के अहिले पनि तपाईँको कार्यक्रमको माध्यमबाट 3 करोड नेपाली जनतालाई साँची राखेर भन्न चाहन्छु कि मैले पार्टी एकताको प्रस्ताव गरेको,
इमान्दारिताका साथ
मैले आफू कमजोर भएर पार्टी चलाउन नसकेर होइन। मैले त तपाईँको 63 सालमा, मलाई भन्न दिनुहोस् न, 63 सालमा त उहाँहरू पनि मसँगै हुनुहुन्थ्यो।
कुनै कुनै पद खोजेर होइन, नेतृत्व खोजेर पनि होइन।
मैले तपाईँको शून्य अवस्थाबाट पार्टीलाई देशको एउटा चाहिँ तेस्रो चौथो ठुलो शक्तिको रूपमा स्थापित गरेको व्यक्ति हुँ। 2046-47 सालमा करिब करिब चाहिँ भविष्य चाहिँ अन्त भइसकेको अवस्थाबाट आफूलाई पुनः स्थापित गराएको व्यक्ति। त्यसकारण त्यो साहस, त्यो भिजन, त्यो चाहिँ क्षमता मसँग अहिले पनि छ। म कमजोर भएर वा चाहिँ पार्टी चलाउन सक्दिनँ भनेर होइन, तर के भनेदेखि देशले परिवर्तन खोजिराखेको छ, अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजिराखेको छ, राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको चाहना राखेको छ। त्यो पुरा गर्न सक्ने शक्ति राप्रपा वा राप्रपा नेपाल बीचको एकताबाट खडा हुने शक्ति भएको कारणले गर्दा मैले निस्वार्थ भावले एकताको प्रस्ताव गरेको हुँ।
एकताको
र म के प्रश्न पार्न चाहन्छु भने त्यो एकता बाहेक मेरो अर्को स्वार्थ छैन। मबाट राजेन्द्र लिङ्गदेनले कुनै किसिमको भोलिको दिनमा उहाँको पदलाई, उहाँको पदीय स्वार्थलाई कुनै किसिमको आघात हुँदैन। उहाँ मात्र होइन, राप्रपाको अरू चाहिँ नेतृत्वलाई पनि भन्न चाहन्छु, मेरो कुनै किसिमको पदको चाहना छैन।
भोलि अर्को अधिवेशनमा पार्टी अध्यक्षमा पनि प्रतिस्पर्धा गर्दिन,
अहिलेको हिसाबले म गर्दिनँ।
अहिलेको हिसाबले गर्दिन। राजेन्द्र लिङ्गदेनलाई यति कुरा हेक्का होस्।
बेकार अवस्था नि।
अब थ्रेसहोल्ड
मलाई वास्तवमा के भने यति भन्दा भन्दा पनि एउटा कुरो चाहिँ उहाँले सार्वजनिक रूपमै हेटौँडामै गएर चाहिँ नि जुन चाहिँ नि यो एकताको विरुद्धमा र मलाई अलिकति अपमान हुने ढङ्गबाट टीका टिप्पणी गर्नुभयो, मलाई यति मात्र भन्नु चाहिँ मलाई चित्त मात्र दुखेको छ, चित्त चाहिँ दुखेको छ।
तर मन नै चाहिँ भड्केको छैन।
हेर्नुहोस् राजेन्द्र छैन, चित्त चाहिँ दुखेको छ, किनभने राजेन्द्र लिङ्गदेनलाई मैले आफ्नो भाइ जस्तै ठानेर चाहिँ नि धेरै एउटा चाहिँ नि एउटा अघिल्तिर बढाउने क्रममा केही योगदान गरेको छु।
अब
उहाँबाट त्यस्ता किसिमको अपमानजनक शब्दहरू त्यो पनि मेरै जिल्लाका मेरै सहयोगी शुभचिन्तकहरूको माझमा हुनु चाहिँ नि उपयुक्त थिएन, तर त्यसले गर्दाखेरि म विचलित भएको छैन।
त्यसो नगरिदिएको भए हुन्थ्यो, भएको छैन। अब ठ्याक्कै अन्तिममा छु, अध्यादेशले सरकार चलाउन खोज्दैछन् केपी ओली, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, अब त्यो अध्यादेश त अब संसद को आह्वान भइसकेको छ, त्यो अध्यादेश त भोलि नै अब आह्वान भएको चाहिँ नि मिति माघ 18 गते पछि त त्यो संसदमा पेश भइहाल्छ। त्यस कारणले गर्दाखेरि अब
के मनसाय हो त केपी ओलीको?
होइन, अब चाहिँ नि उहाँले सार्वजनिक रूपमा चाहिँ के भन्नुभयो भनेदेखि 2 महिना भए पनि त्यो के अरे छिटो काम गरौँ भन्ने उद्देश्यका साथ ल्याएको छु भनेर भन्नुभएको छ।
छिटो काम गरौँ,
कानुनले, संविधानले त्यो अधिकार सरकारलाई, प्रधानमन्त्रीलाई दिएको छ भने यति सानो कुरालाई एउटा ठुलो विवादको विषय बनाइराख्नु वा अध्यादेशले नै अब यो राज्य चलाउन खोज्यो भन्ने आरोप चाहिँ नि केवल पूर्वाग्रही आरोप हो। हिजो जसले चाहिँ नि अध्यादेशबाट चाहिँ नि ठुल्ठुला चाहिँ नि शासन गर्न खोजे उनीहरूले अहिले त्यही कुराको विरोध गरिरहेछन्।
शासन गर्न खोजे, पार्टी फुटाए,
यो अशोभनीय छ।
त्यो औचित्य छैन।
हेर्नुहोस्, एउटा कुरो चाहिँ के भनेदेखि प्रचण्डजीले अहिले चर्को रूपमा सरकारको विरोध गरिराख्नु भएको छ। विपक्षमा हुँदाखेरि स्वाभाविक रूपले सरकारमा चर्को विरोध गरिन्छ नि, तर 6 महिना अगाडिसम्म सरकारमा रहेर गरेका आफ्ना क्रियाकलापहरूलाई सबैलाई बिर्सिएर
त्यही केपी ओलीको पार्टी त्यही अध्यादेशबाट माधव नेपाललाई छुट्याएर प्रचण्डले फुटाइदिएका हुन्।
हो, त्यसैले गर्दाखेरि उहाँले भनेका कुराहरू जनताले कति पत्याइराखेका छन् भन्ने कुरा चाहिँ पनि विश्वास नगरिकन, बुझ्दै नबुझिकन अब कमसेकम 6 महिना वर्ष दिन त अलिकति धैर्यता राख्नुपर्ने हो।
संविधान संशोधन 87 सालमा केपी ओलीको उद्घोष तपाईँलाई कस्तो लाग्यो?
होइन, त्यसमा पनि मैले के अस्वाभाविक देखेको छैन। मैले स्वयं केपी ओलीजीलाई नै प्रश्न गरेँ, तपाईँले 87 सालमा भनेर भन्नुभयो, किन भनेर भन्दाखेरि उहाँले प्रश्न रूपमा के भन्नुभयो भने बरु हल्का रूपमा भन्नुभयो, संविधान संशोधन गर्न सहमति चाहिन्छ। अब केही पार्टीहरू कुनै हालतमा पनि संशोधन गर्न दिन्नौ भनेर संसदमा कुर्लिनुहुन्छ। अब त्यो स्थितिमा सहमति भएन भनेदेखि त जहिले सहमति हुन्छ त्यो बेलामा चाहिँ नि संशोधन हुने हो। त्यही कुरा मैले भनेको हो, यसलाई अन्यथा रूपमा लिनुपर्ने जरुरी छैन भनेर मलाई पनि उहाँले यही जवाब दिनुभयो।
तर केपी ओलीकै पार्टीका नेता कार्यकर्ताहरू टु पार्टी सिस्टम र थ्रेसहोल्ड 10% भनेर भाषण गर्दै हिँडेका छन्। टु पार्टी सिस्टम अब तपाईँहरूको पार्टीको औचित्य छैन।
त्यो कसैले चाहेर हुने कुरो पनि होइन। हेर्नुहोस्, अब नेपाली जनताले बहुदलीय प्रतिस्पर्धामा आधारित राजनीतिक प्रणाली खोजेका छन्। अब त्यसलाई फर्काएर दुई दलीय चाहिँ व्यवस्थामा जाने भन्ने कुरा परिकल्पना पनि गर्न सकिँदैन। अनि जनताले नै भोट हालेर दुईटा मात्र पार्टी राखिदियो भने त ठिकै छैन त, कसले नाइ भन्छ र? तर जनताको भोटलाई नै अवमूल्यन गर्ने गरी थ्रेसहोल्ड बढाएर तपाईँको चाहिँ 10% वा 5% पुर्याएर तपाईँको साना र उदयमान दलहरूलाई उपस्थित हुन नदिने कानुन बनाउनु भयो भने त त्यो प्रतिगामी हुन्छ, त्यो स्वीकार्य हुन सक्दैन।
10% पुर्याएर
हेर्नुहोस्, किन भनेदेखि चाहिँ नि तपाईँको गएको चुनावलाई त्योभन्दा अगाडिको चाहिँ चुनावहरूलाई आधार मान्ने हो भने झन्डै 30% भन्दा बढी मतहरू साना र उदयमान दलहरूले प्राप्त गरेका छन्।
सबै नयाँ दल आयो नि अस्तिको इलेक्सनमा।
काङ्ग्रेस र एमाले पाएको कति छ? 60% होला।
रवि लामिछानेको स्वतन्त्र पार्टी, जनमत पार्टी, रेशम चौधरीको पार्टी, थुप्रै पार्टी त आए त अस्ति।
त्यसकारणले मैले भन्दैछु कि चुनावमा भाग लिन त उहाँले कसैले रोक्न सक्नुहुन्न। गएको चुनावमा काङ्ग्रेस र एमाले 60% करिब मत पाएको छ। 40% मतलाई निषेध गरेर त उहाँले राजनीति गर्नुहुन्छ, देश चलाउनुहुन्छ।
विद्रोह हुन सक्छ, विद्रोह हुन सक्छ।
त्यसै त्यस्तो किसिमको कुरा नगर्नुहोस्, प्रतिस्पर्धा राख्नुहोस्। वास्तवमा थ्रेसहोल्ड राख्नुपर्ने जरुरी नै छैन। जनताले त्यहाँनिर यो दिएको मतको हरेक मतको प्रत्येक मतको चाहिँ सम्मान हुने गरी संसदमा प्रतिनिधित्व चाहिँ उ गर्नुपर्छ, त्यो गर्नुपर्छ।
गणतन्त्रवादीले लोकतन्त्र चलाउनु पर्यो नि त। अन्तिममा छु, रवि लामिछानेलाई प्रतिशोध हो कि न्यायिक हिरासत हो?
अब हेर्नुहोस्, रवि लामिछानेको बारेमा विभिन्न आरोप लागेको छ र उहाँको ती आरोपहरूको अहिले कानुनी परीक्षण भइरहेको छ, अदालतमा मुद्दा चलिरहेको छ। त्यसकारणले मैले अदालतलाई प्रभावित हुने गरी कुनै किसिमको टीका टिप्पणी गर्नु उपयुक्त हुँदैन।
तर
अब जे आरोप लागेको छ, मलाई प्रश्न पार्नु दिनुहोस् न।
अनुसन्धानमा बायस हो राज्य।
अब के भनेदेखि अब जुन किसिमको उहाँलाई चाहिँ मुद्दा लागेको छ त्यो मुद्दाबाट सफाई पाउने, न्याय पाउने उहाँको अधिकार हो र मलाई लाग्छ अदालतले पक्कै पनि न्याय गर्नेछ। उहाँले पनि अदालतमाथि विश्वास गर्नुभएको छ, त्यो अत्यन्तै सकारात्मक पक्ष हो। मलाई चित्त नबुझेको कुरा चाहिँ के थियो भने अदालतमा उहाँलाई मुद्दा लागिसकेपछि रासोपाले जुन किसिमको सडक सङ्घर्ष केही समय चाहिँ गर्यो र अदालतलाई दबावमा प्रभावमा पार्ने प्रयास गर्यो, त्यो चाहिँ गलत थियो। तर के भनेदेखि सरकारले पनि पछिल्लो पटक खास गरी होइन मलाई भन्नु दिनुहोस् न, खास गरी के भनेदेखि चाहिँ नि चितवनमा उहाँलाई चाहिँ पक्राउ गरिसकेपछि मध्यरातमा पोखरा लैजाने र ठाउँ ठाउँमा घुमाएर उहाँको बारेमा अनुसन्धान गर्ने, पटक पटक अनेक किसिमका नयाँ नयाँ चाहिँ मुद्दाहरू थप्दै लैजाने, यो सबै कारणले गर्दाखेरि चाहिँ कहीँ कतै प्रतिशोध गर्न खोजिएको हो कि भन्ने आम जनतामा शङ्का छ।
अन्य आरोपितहरूलाई पनि उम्काउने प्रयास गरिरहेछ।
हेर्नुहोस्, त्यो चाहिँ स्वाभाविक रूपले मलाई पनि चित्त बुझेन।
तपाईँलाई पनि शङ्का छ।
त्यही कारणले गर्दाखेरि म पोखरामा गएर रवि लामिछानेलाई भेटेँ पनि, मैले भेटेँ, उहाँलाई चाहिँ भने के भन्थ्यो, तपाईँमाथि चाहिँ जुन किसिमको चाहिँ यो अहिले दुःख दिने काम भइरहेको छ त्यो चाहिँ नि ठिक भएन।
ए, तपाईँले भेट्नुभयो?
अब तपाईँमाथि लागेको आरोपको बारेमा त अब तपाईँले नै चाहिँ के भनेदेखि सफाइ दिनुपर्छ र तपाईँले नै त्यसलाई चाहिँ गलत पुष्टि गर्नुपर्छ। तपाईँले गल्ती गर्नुभएको छ भने अदालतले छोड्दैन, तपाईँले पनि सजाय भोग्नुपर्छ। तर एउटा व्यक्तिलाई वा कुनै चाहिँ समूहलाई दुःख दिने काम चाहिँ नि नियतले गर्नु हुँदैन।
दुःख दिने नियतले त्यसो गर्नु भएन।
गल्ती गर्नुभएको छ भने पक्राउ परेर अदालत के अरे जेलमा बस्नुहुन्छ, होइन भनेदेखि सफाई चाहिँ उहाँले पाइहाल्नुहुन्छ।
अनि गल्ती गर्ने धनराज गुरुङलाई पनि अनुसन्धान दायरा ल्याउनुपर्छ।
गर्नुपर्छ सबैलाई समान, कानुन भनेको सबैलाई समान रूपमा हुन्छ। यही कारणले पनि तपाईँको प्रतिशत भयो कि भन्ने चाहिँ अलिकति आशंका भएको छ।
ठ्याक्कै समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी समसामयिक अहिले उठेका विषय प्रसङ्ग र राजनीतिक रूपमा उच्च तहमा रहेका घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राप्रपा नेपालका अध्यक्ष, पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।